ओके, नमस्कार साथी हो। सो लास्ट भिडियो हामीले सब्स्टिट्युसन मेथड युज गरेर कसरी अल्जेब्रिक फङ्सनहरूको चाहिँ इन्टिग्रेसन गर्न सक्छौँ भन्ने कुरा सिकेको थियौँ र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई एक्सपोनेन्सियल फङ्सनहरूको चाहिँ इन्टिग्रेसन चाहिँ हामी सब्स्टिट्युसन मेथड युज गरेर कसरी गर्न सक्छौँ त भन्ने कुरा सिकाउन गइरहेको छु, ठिक छ। र आजको भिडियो पछि एउटा लास्ट भिडियो आउँछ जसमा चाहिँ यो सब्स्टिट्युसन मेथडको लास्ट भिडियो आउँछ, जसमा म ट्रिग्नोमेट्रिक फङ्सनहरूको सब्स्टिट्युसन मेथड युज गरेर इन्टिग्रेसन गर्न सिकाउँछु। त्यो सकिसकेपछि चाहिँ हाम्रो इन्टिग्रेसन बाई पार्ट्स आउँछ अनि इन्टिग्रेसन बाई पार्ट्स सकिसकेपछि डिफाइनाइट इन्टिग्रल्स आउँछ। डिफाइनाइट इन्टिग्रल सकिसकेपछि हामी 12 क्लासको एन्टी डेरिभेटिभमा लाग्छौँ। 12 क्लासको एन्टी डेरिभेटिभ सकिसकेपछि चाहिँ हामी एप्लिकेसन्स अफ एन्टी डेरिभेटिभमा बल्ल छिर्छौँ, ठिक छ। सो एप्लिकेसन्स हामी लास्टमा हेर्छौँ। ओके, सो अब आजको भिडियो सुरु गरौँ, ठिक छ। तपाईँको एक्जाममा क्वेसन यस्तो खालको आउँछ, इभ्यालुएट आयो भने क्या होइन, एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन। जस्तो फर सपोज म यो क्वेसन लिन्छु, A number, integration of 5 eco power minus 3x plus 2 dx, ठिक छ। यस्तो फङ्सनको इन्टिग्रेसन गर्नु पऱ्यो भने कसरी गर्ने त? ल अब सिकौँ सब्स्टिट्युसन मेथड युज गरेर। कुन मेथड गाइज? सब्स्टिट्युसन मेथड है। सब्स्टिट्युसन मेथड कसरी चाहिँ गर्न सक्छौँ त? Let's learn. त्योभन्दा अगाडि म केही एउटा फर्मुला तपाईँलाई याद गराउँछु, यो युज हुन्छ धेरै नै आज। इन्टिग्रेसन अफ eco power x dx, eco power x नै हुन्छ, eco power x plus c। अनि यहाँ केही गरी यसरी इन्टिग्रेसन अफ eco power ax छ भने के हुन्छ? Eco power ax plus c, यो डिभाइड बाई ए हुन्छ एउटा, ठिक छ कि छैन? Eco power ax divide by a plus c हुन्छ। यो दुईवटा फर्मुला चाहिँ तपाईँ के गर्नु, याद गर्नु, किनकि यो अलि युज हुन्छ अब है। सो अब यहाँ मैले भनेको थिएँ तपाईँलाई फर्स्ट स्टेप के अरे इन्टिग्रेसनको, डाइरेक्ट फर्मुला हाल्न मिल्छ भनेर हेर्ने, मिल्छ त? अलि नमिल्ने देखियो, किनकि यहाँ इको पावर एक्स हुँदाखेरि मात्रै इको पावर एक्स लेख्न पायो, तर यहाँ त एक्स छैन, यहाँ यो छ र यहाँ चाहिँ यो छ। कति बेला यो फर्मुला युज गर्न मिल्थ्यो भन्दा जब यहाँ पनि एक्स अनि यहाँ पनि एक्स हुन्छ नि तब युज गर्न मिल्थ्यो। तर यहाँ हेर्नु त, यहाँ माइनस 3x plus 2 छ अनि यहाँ चाहिँ एक्स छ, यो फर्मुला युज गर्न मिलेन, ठिक छ। अब के गर्ने त भन्दा अब second step, make it look like formula. के यो गर्न मिलिरहेको छ के भन्दा यो गर्न पनि अब मिल्न त मिल्ला, तर हामी त्यस्तो पनि नगरौँ, किनकि हाम्रो सब्स्टिट्युसन मेथडबाटै सिक्नु छ है। बिना सब्स्टिट्युसन मेथड पनि होला यो, तर हामी बिना सब्स्टिट्युसन मेथड होइन, अहिले सब्स्टिट्युसन मेथड युज गर्न सिक्दैछौँ। त्यही भएर अब थर्ड स्टेपमा जाउँ, बाई युजिङ सब्स्टिट्युसन मेथड। कसरी गर्ने त्यसलाई? ल सब्स्टिट्युसन मेथड। सो के थियो र स्टेप? सबभन्दा पहिला यिनीहरूमध्ये सबभन्दा कम्प्लिकेटेड पोर्सनलाई हेर्ने कम्पेरिजनमा। यो कम्पेरिजनमा सबभन्दा कम्प्लिकेटेड पोर्सन यो देखिन्छ भने यस्तो गर्ने, लेट यो जुन कम्प्लिकेटेड पोर्सन छ नि माइनस 3x plus 2, यसलाई चाहिँ वाइ मानौँ, एउटालाई वाइ मान्छौँ नि हामीले होइन, कम्प्लिकेटेड पोर्सनलाई वाइ मान्ने, प्रोसेस त्यही नै हो है गाइस। अब के गर्ने, डेरिभेटिभ गर्ने, or y is equal to पहिला माइनस 3x minus 2 लेखौँ न ब्राकेट खोल्दा है। अनि अब differentiating both side with respect to x, dy by dx is equal to d by dx of minus 3x minus 2. Therefore dy by dx के आयो? माइनस 3 बाहिर आउँछ, x कन्सट्यान्टको डेरिभेटिभ 1, माइनस 2 को डेरिभेटिभ 0, यो भनेको माइनस 3, ठिक छ। अब ठिकै छ, माइनस 3 आयो है। अब डिवाई के आउँदो रहेछ त? डिवाई भनेको माइनस 3 डिएक्स, ठिक छ कि छैन? ठिक छ। अब डिएक्स छ, बस एउटा माइनस 3 चाहियो। म के गरिदिन्छु भन्दा हेर्नु ल, यही क्वेसनलाई यस्तो लेख्नु त, 5 कन्सट्यान्ट बाहिर निकालेर eco power minus 3x minus 2 dx यसरी लेख्न पाइयो, पाइयो कि पाइएन? पाइयो। अब म डिएक्स अनि एउटा माइनस 3 चाहियो भएर यहाँ माइनस 3 यसरी थप्छु, तर यतिकै थप्न सकिँदैन, पाइँदैन, ब्यालेन्स गर्नलाई यहाँ पनि थप्छु। यति गरिसकेपछि यो हुन्छ नेगेटिभ 5/3 इन्टिग्रेसन अफ यो माइनस 3 डिएक्सलाई के लेख्न पाएँ? डिवाई लेख्न पाएँ। इको पावर यसलाई के लेख्न पाएँ? इको पावर यो त के हो, यो होइन वाइ लेख्न पाएँ। यो भनेको 5/3। अब इको पावर वाइको डेरिभेटिभ र इको पावर why नै त हुन्छ नि, किनकि यो र यो सेम छ, इको पावर वाइको फर्मुला आउनु पायो, इको पावर वाइको डेरिभेटिभ इको पावर why नै हुन्छ, प्लस सी छँदैछ 5/3। अब इको पावर, अब वाइको ठाउँमा भ्यालु हाल्नु पऱ्यो, वाइ भनेको माइनस 3x minus 2 plus c यति आउने हुन्छ। यसरी गर्न सक्नुहुन्छ, ठिक छ। यसरी एक्सपोनेन्सियल फङ्सनलाई पनि त्यही हो, प्रोसेस त्यही नै हो, हामी यसरी गर्छौँ, ठिक छ। यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ कि यसो चेक गरौँ है त। सोल्युसन।
म लेट ई को पावर नै माइनस थ्री एक्स माइनस टूलाई वाइ मान्छु। ल, डिवाई के आउँछ? डिवाई बाई डिएक्स ई को power minus three x minus two into यसको डेरिभेटिभ गरेँ है, आफै ट्राई गर्नु यो। अब यो डेरिभेटिभ गर्ने पोर्सन चाहिँ तपाईँलाई मुख जुबानी अब याद भइसक्नु पर्ने हो है। याद भएन भने तपाईँलाई प्र्याक्टिस पुगेको छैन, डेरिभेटिभ अझै प्र्याक्टिस गरेर आउनु। अब म स्टेप जम्प हान्छु डेरिभेटिभ गर्ने बेलामा, किनकि म एन्टी डेरिभेटिभ सिकाइरहेको छु। एन्टी डेरिभेटिभ सिकाउने बेलामा म यो कुरा बुझ्छु कि तपाईँलाई डेरिभेटिभ आउँछ, आउँदैन भने सिकेर आउनु, किनकि डेरिभेटिभ नआइकन एन्टी डेरिभेटिभले तपाईँलाई गाह्रै पर्छ है। ल, अब इन्टु यो हुन्छ माइनस थ्री, यसको डेरिभेटिभ यो। अब यो हुन्छ माइनस थ्री ई को power minus three x minus two, अनि यो डिवाई यता राखेर डिएक्स उता पठाइदियो भने यो डिएक्स there four भनेपछि अब यसको ठाउँमा के लेख्न पाएँ मैले? यो भनेको यसलाई म फाइभ कन्सट्यान्ट बाहिर निकालेर इन्टिग्रेसन ई को power minus three x minus two dx लेख्छु भने यो छ तर थ्री छैन, यता माइनस थ्री थपेर यता माइनस थ्री गर्छु, यो हुन्छ नेगेटिभ फाइभ बाई थ्री इन्टु यसलाई त के लेख्न पाएँ मैले? डिवाई लेख्न पाएँ नि, इन्टिग्रेसन अफ डिवाई। यो भनेको नेगेटिभ फाइभ बाई थ्री into के अरे डिवाईको इन्टिग्रेसन के हुन्छ? वाइ हुन्छ, plus c. Negative five by three y भनेको त के हो? Eco power minus three x minus two plus. ल हेर्नु, यसलाई लेट गर्दा नि भयो है। त्यही भएर कम्प्लिकेटेड पोर्सनलाई लेट गऱ्यो भने इजिली एन्सर निक्लिन्छ। ल, नेक्स्ट क्वेसन। ल, यो ट्राई गर्नु, आएन भने मात्रै मेरो भिडियो हेर्नु है। ल, ट्राई गर्नु त। ल, यो के गर्न सकेला? कम्प्लिकेटेड के हो यसमा देखिरहेको? कम्प्लिकेटेड उ यही देखिरहेको। लेट थ्री एक्सको क्युबलाई चाहिँ वाइ मानिदिउँ न, डिवाई बाई डिएक्स के आउँछ? थ्री थ्री जा नाइन एक्स स्क्वायर आयो। यहाँ एक्स स्क्वायर छँदैछ, बस नाइन चाहियो। डिवाई बाई डिवाई के आउँदो रहेछ त? यो उता पठाइदियो, nine x square dx integration of x square छँदैछ, नाइन चाहियो। यहाँ यसरी नाइन थपेर नाइन एक्स स्क्वायर इको पावर थ्री एक्सको क्युब डिएक्स लेख्ने हो भने यहाँ यसरी नाइन थपेर यता वान बाई नाइन गर्न पाइयो त होइन? One by nine into integration nine x square डिएक्सलाई मैले डिवाई लेख्न पाएँ, अनि इको पावर थ्री एक्सको क्युबलाई मैले वाइ लेख्न पाएँ। इको पावर वाइको डेरिभेटिभ इको पावर why हुन्छ हो, equal to one by y त के हो? Three x cube into eco power y के हो? Three x cube. This is our answer. ठिक छ कि छैन? टुको बी मिल्यो। एकछिन एकछिन एकछिन, ए सरी सरी सरी, यो त नाइन हो नि यार, नाइन है, नाइन नाइन ल, यही हो हाम्रो एन्सर। यसरी गर्न सक्नुहुन्छ है। ल, नेक्स्ट क्वेसन। कम्प्लिकेटेड पोर्सनलाई वाइ मान्ने है, कम्प्लिकेटेड पोर्सनलाई। करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्द। ल, यो ट्राई गर्नु त ल गाइज, यो ट्राई गर्नु आएन भने सिकाउँछु। ल, के गर्न सकेला? कम्प्लिकेटेड पोर्सनलाई वाइ मान्ने है सोल्युसन। अब योमा कम्प्लिकेटेड केलाई मान्ने? यो अब जेलाई माने नि भयो, म ल यसलाई मानौँ न, चेक गर्ने हो क्या यो, यसलाई मानेर जाउँ अनि कम्प्लिकेटेड गाह्रो आन्सर आएन भने यसलाई मान्ने क्या, बुझ्नु भएन? पावर यो हुन्छ वान, ए होइन, यसलाई चाहिँ मानौँ न, यसलाई मान्दा अलिक सजिलो देखियो है। Eco power x minus one by x, यसलाई मानेर हेर्नु, एन्सर आउँछ भने राम्रै, आएन भने यसलाई मानेर हेर्नु होइन, त्यही त हो नि। इको पावरमा एक्स माइनस पावरमा है यो वान बाई एक्स छ, यसलाई नै वाइ मान्दा यसको डेरिभेटिभ के हुन्छ? अब इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ, तर चेन रुल लाग्दाखेरि के हुन्छ? यसको डेरिभेटिभ वान माइनस एक्सको पावर माइनस वान, यस्तो माथि गएर यसको डेरिभेटिभ हुँदा plus one by x square हुन्छ। यसको डेरिभेटिभ आफै ट्राई गरेर हेर्नु, यस्तो आउँछ। ठिक छ, डेरिभेटिभ नआए एन्टी डेरिभेटिभ आउँदैन, म स्टेपहरू जम्प हान्छु डेरिभेटिभमा चाहिँ, किनकि मैले एन्टी डेरिभेटिभ पढाइरहेको छु। ठिक छ, अब eco power x minus one by x one plus one by x square dx, यो त यहाँ सेम टु सेम छैन, यो यसको ठाउँमा के लेख्न पाएँ? डिवाई लेख्न पाएँ। सो इन्टिग्रेसन अफ डिवाई होइन त, यसको ठाउँमा त मैले के लेख्न पाएँ? पुरै के लेख्न पाएँ? डिवाई लेख्न पाएँ नि त है। अब यो भनेको त why plus C हो, वाइ भनेको के हो? वाइ केलाई माने? यसलाई eco power x minus one by x plus c. र हेर्नु कति सजिलो थियो, हो कि होइन? यसरी गर्न सक्नुहुन्छ। यही ठिक छ। अर्को क्वेसन।
ल ट्राई गर्नु त यो। यसो गरौँ न, यहाँ मात्रै अब यो सिम्पल देखियो, यो पनि सिम्पल, यहाँ क्वाड्रेटिक आयो, यो कम्प्लिकेटेड देखियो, यसलाई मानौँ न एक्स स्क्वायर प्लस एक्स पुरैलाई वाइ मानिदिउँ न। तपाईँले एक्स स्क्वायर मात्रलाई पनि वाइ मान्नु पाउनु हो है, जे पनि गर्न पाइन्छ क्या, जुनलाई वाइ मान्नु पनि पायो। ल 2x plus 1 derivative गरेँ, 2x plus 1 is equal to dy by dx, therefore dy के हुँदो रहेछ 2x plus 1 into dx। अब 2x plus 1 त यहीँ छ, integration of 2x plus 1 dx के लेख्न पाएँ dy, dy eco power x square plus x त वाइ लेख्न पाएँ। ल इको पावर वाइको डेरिभेटिभ eco power y plus c, eco power y भनेको के हो स्क्वायर प्लस एक्स। कति सजिलो क्वेसन, ल हेर्नु न, भने त गाह्रो छैन क्या, सब्स्टिट्युसन मेथड आइसकेपछि एउटा कम्प्लिकेटेड पोर्सनलाई मान्ने जाने। ल यो ट्राई गर्नु ल, ABCDE नम्बरलाई integration of eco power sine x cos x cos 2x dx के गर्ने होला? ल सल्युसन, कम्प्लिकेटेड पोर्सन के देखिन्छ अब यहाँ cos 2x आयो, यसलाई गरेर हेरौँ के हुँदो रहेछ। cos 2x लाई y मान्ने हो भने dy के आउँछ ल भन्नु, यसको डेरिभेटिभ के हुन्छ cos 2x को डेरिभेटिभ dy by dx छ नि, यसको डेरिभेटिभ के हुन्छ sin 2x divide by 2 हो होइन, माइनस sin 2x है होइन, अनि मल्टिप्लाई बाई 2। हेर्नु है हेर्नु, यस्तो कुरामा नझुकिनु, माइनस 2 sin 2x हुन्छ है, इन्टिग्रेसन चाहिँ डिभाइड बाई 2 है। अब भनेपछि dy के आयो नेगेटिभ 2 sin 2x dx है। अब यता भनेपछि यो मानेर भएन गाइस, यसलाई नमानौँ, केलाई मानौँ भन्दा यसलाई मान्दा अझै कम्प्लिकेटेड हुने रहेछ, यसलाई नमानौँ, eco power sine x cos एक्सलाई नै मानौँ न वाइ, ठिक छ। अब यसको डेरिभेटिभ गर्दा इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ हो कि होइन, cos 2x अनि इन्टु अब यसको डेरिभेटिभ गर्नु पर्यो, यो डेरिभेटिभ, यो कम्प्लिकेटेड भयो फेरि अझ यसलाई पनि नमानौँ, अब साइन एक्स कस एक्सलाई मात्रै मानौँ त, साइन एक्स यसलाई यसको साइन एक्स कस एक्सलाई वाइ मान्दा डिवाई बाई डिएक्स के आउँछ u derivative of v plus v derivative of u के आयो डिवाई बाई डिएक्स के आयो, यो आउँछ negative sine square x plus cos square x, यो आउँछ cos square x minus sine square x, therefore dy के आयो cos square x minus sine square x भनेको फर्मुला थाहा होला तपाईँलाई, cos 2x हुन्छ। यो डिएक्स उता गएर मल्टिप्लाई गर्दा यस्तो डिएक्स आउँछ। अब यो त यहाँ छ इन्टिग्रेसन, ल हेर्नु त मैले पहिला के गरेँ यसलाई वाइ मानेर हेरेँ, कम्प्लिकेटेड भयो, त्यसमा फेरि साइन एक्स कस एक्सलाई वाइ माने, के अरे eco power sine x cos एक्सलाई वाइ माने, कम्प्लिकेटेड भयो, अनि मैले साइन एक्स कस एक्सलाई वाइ माने, इजिली आयो। ल हेर्नु यही हो क्या सब्स्टिट्युसन मेथड, एउटा गाह्रोबाट सजिलोतिर जाने कुनै न कुनै त मिलि नै हाल्छ। ल अब इन्टिग्रेसन अफ के गर्ने eco power sine x, eco power sine x cos एक्सलाई त के माने वाइ होइन, वाइ इन्टु यसलाई त के लेख्न पाएँ मैले डिवाई। ल कति सजिलो भयो, eco power y plus c, eco power वाइलाई त के माने मैले sine x cos x plus c and this is our, यसरी गर्न सक्नुहुन्छ। यही नै एन्सर हो है। ल ल आजको भिडियोको last question, yes last question, किनकि यो भने त यो यसभन्दा बाहेकको आउँदै आउँदैन, त्यो यो ऊ है फेरि एक्सपोनेन्सियल फङ्सनको चाहिँ अरू आउँदैन, यो भएर बाहेक है। ल एफ इन्टिग्रेसन अफ eco power 2x divided by eco power x plus 1 dx। अब कम्प्लिकेटेड पोर्सनलाई हेर्ने, अब यो नि कम्प्लिकेटेड देख्छ नि, यो नि कम्प्लिकेटेड देख्छ, किनकि यहाँ 2 छ, यसलाई मान्ने होला। यसो गरौँ न त, ल eco power x plus 1 अलिक कम्प्लिकेटेड छ, यसलाई मानौँ न त है। डिवाई बाई डिएक्स के आउँछ, इको पावर एक्स नै यसको डेरिभेटिभ इको पावर एक्स हुन्छ, डिवाई के आउँछ इको पावर एक्स डिएक्स। अब यहाँ इको पावर एक्स छ, यहाँ इको पावर 2x छ भने यसलाई त मैले यस्तो लेख्न मिल्छ नि त, इको पावर एक्सको होल स्क्वायर लेख्न मिल्दैन यसलाई, किनकि यो मल्टिप्लाई गर्दा फेरि 2x त हुने हो, अनि eco power x plus 1 dx यतिकै। अब यो लेख्दा इको पावर एक्सलाई त के मानेको थिएँ मैले, के अरे इको पावर एक्स, अनि यसलाई त्यस्तो लेख्न पाइँदैन, इको पावर एक्स इन्टु eco power x लेख्न पाइँदैन, किनकि इको पावर एक्स इन्टु eco power x भनेको इको पावर एक्सको होल स्क्वायर हो नि त। X into x x square भए जस्तै eco power x into eco power x त इको पावर एक्सको होल स्क्वायर हो नि त। भनेपछि यसलाई यस्तो लेख्न पाएँ, डिभाइड बाई eco power x plus one dx equal to integration. अब यतिलाई चाहिँ के लेख्न पाएँ मैले? Eco power x dx dy, eco power x divide by eco power x plus one, eco power x plus वानलाई के लेख्न पाएँ? Why into यसलाई के लेख्ने? डिवाई। तर मैले भनेको थिएँ त, यहाँ वाइ यहाँ वाइ एउटा एक्स ल्याउन पाइँदैन, भनेपछि यस्तो लेख्न पाइँदैन। इको पावर एक्सलाई चाहिँ के लेख्ने त? अब यहाँ हेर्ने, अब हेर्नु है, कहिले काहीँ यस्तो आइदिन सक्छ जहाँ चाहिँ एक्स आइपुग्छ, तब त्यो एक्सलाई हटाउनको लागि चाहिँ तपाईँले जे लेट गर्नुभएको त्यो फङ्सनमा हेर्नुपर्छ क्या, ठिक छ। त्यो फङ्सनमा हेर्दा इको पावर एक्स भनेको त why minus one होइन त, हो कि होइन? ल भन्नु त, इको पावर एक्स भनेको त why minus one हो, भनेपछि मैले यता के लेख्नु पाएँ? Why minus one. कुरो बुझ्नुभयो? One equal to integration of यसलाई मैले y by y minus one by y यसरी डिवाई लेख्न पाएँ, डिनोमिनेटर छुट्टा, integration of one minus one by y dy, integration of one dy minus integration of one by y dy, ठिक छ। यसको यो हुन्छ y minus ln y plus c। Y के मानेको थियो हामीले? Why eco power x plus one minus ln eco power x plus one plus c, ठिक छ। And this is our answer. बुझ्नुभयो भने यसरी गर्न सक्नुहुन्छ है। सो यही थियो आजको भिडियो, यसमा हामीले सिक्यौँ आखिर। अनि यो फेरि सुन्नु है, यो चाहिँ फेरि यसरी पनि गर्न मिल्छ। ए होइन, छोडिदिनु ल, आज मैले सब्सटिट्युसन मेथड सब्सटिट्युसन कम्प्लिट भइसक्यो ल। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एक्सपोनेन्सियल फङ्सनहरूको चाहिँ इन्टिग्रेसन गर्न सक्नुहुन्छ बाई युजिङ सब्सटिट्युसन मेथड है। सो सबै ठाउँमा चाहिँ नर्मल फर्मुला काम नगर्न सक्छ, त्यो बेलामा के गर्ने? सब्सटिट्युसन मेथड युज गरेर प्रब्लम सल्भ गर्ने। सो यही थियो आजको भिडियो, पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। नेक्स्ट भिडियोमा हामी ट्रिग्नोमेट्रिक प्रब्लमहरूमा चाहिँ कसरी सब्सटिट्युसन मेथड युज गर्न सक्छौँ प्रब्लम सल्भ गर्नको लागि, इन्टिग्रेसनको भ्यालु निकाल्नको लागि, इन्डिफाइनाइट इन्टिग्रल निकाल्नको लागि कसरी सक्छौँ भन्ने कुरा सिक्छौँ। सो यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।